हेलो साथीहरू, यहाँलाई स्वागत छ इनसाइड नेपाल युट्युब च्यानलमा। र अबको हाम्रो यात्रा चाहिँ भोटेनामलाङतर्फ हुन्छ र काठमाडौँबाट 2.5 घन्टा या 3 घन्टामा चाहिँ चौतारा बजार आइपुगिन्छ। काठमाडौँबाट यहाँको यात्रा चाहिँ 82 किलोमिटर छ। यो देखिएको सुन्दर दृश्य चौतारा बजारको हो। अनि आजको मौसम अलि सफाइ छ, तर हाम्रो गन्तव्यमा चाहिँ पानी पर्ने चान्सेस धेरै बढी छ, किनकि अब हामी त लगभग 2000 मिटर हाइटमा जान्छौँ। यो स्याउले बजार हो। स्याउले बजारको अब हामी कट्दैछौँ र अब हाम्रो अफरोड सुरु हुँदैछ। यो चाहिँ कातर्चे हो। यहाँ चाहिँ पार्कहरू निर्माण गरिएको छ। यहाँबाट पनि सुन्दर दृश्यहरू देख्न सकिन्छ। वरिपरि जतासुकै हरियाली देखिन्छ। अनि हामी यो डाँडाबाट चाहिँ तल झर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो गन्तव्य आइपुग्छ। हाम्रो गन्तव्यको नाम चाहिँ भोटेनामलाङ हो। अब हामी कातर्चे भन्ने ठाउँ आइपुग्दैछौँ। यहाँ चाहिँ पहिले ढुङ्गा माटोको घरहरू हुन्थ्यो, धेरै धेरै राम्रो सुन्दर घरहरू हुन्थ्यो। भूकम्प पछाडि चाहिँ धेरै घरहरू, म्याक्सिमम् घर चाहिँ भत्किएको अवस्थामा, कहीँ कहीँ चाहिँ अझै पनि ढुङ्गा माटोको घर छ यहाँ पनि। ल यो घर चाहिँ रहेछ, एकदमै सुन्दर। अब हामी यो डाँडा सिँगै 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 कटेर सिँगै कटेर अझै तल झर्नुपर्ने हुन्छ पारिपट्टि यो डाँडाको। यहाँ चाहिँ सल्लाहको जङ्गल एकदम सुन्दर छ। यो चाहिँ सानो ओख्रेनी भन्ने ठाउँ हो। यसको हाइट 1600 मिटर र यहाँ चाहिँ चिया बगान रहेको अवस्था छ। चिया बगान एकदमै सुन्दर देखिएको छ। यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था छ, जसमा सुतेको 100 रुपियाँ, 150 रुपियाँ पर व्यक्ति र खानाहरू 150 रुपियाँमा चाहिँ उपलब्ध हुन्छ। अनि हामी चाहिँ यो यात्राको क्रममा यहाँ चाहिँ एकदमै सुन्दर दृश्य देखेर एकछिन बसेको छौँ। यो हामीले तलको दृश्य देखिएको चाहिँ भोटेनामलाङ हो। बाटोहरू कहीँ सजिलो कहीँ अप्ठ्यारो, ठिकै छ। र यात्राको क्रममा चाहिँ जहाँ अप्ठ्यारो जहाँ चाहिँ दुःख पाए भनौँ न, त्यो चाहिँ सधैँ स्मरणीय हुने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो अहिले हामीले देखिएको चाहिँ यो डिस्टिलेसन प्लान्ट हो। यहाँबाट चाहिँ धसुम्मे तितपातीको तेल निकाल्न मिल्छ, जुन चाहिँ औषधीय युजको लागि हुने गर्छ। अब यस्तै हाम्रो पालिकाहरूमा भएदेखि धेरै राम्रो हुन्थ्यो, हरेक पालिकाहरूमा, नगरपालिकाहरूमा, किनकि हामी कहाँ जतासुकै फुलहरू त हुन्छै हुन्छ, तितपाती होइन, त्यस्तै अब धेरै प्रकारको बास्ना आउने नआउने जुनै फुलहरूको पनि तेल निस्किन्छ। अनि यस्तै प्लान्टहरूबाट गर्दा चाहिँ अब युवाहरूलाई रोजगार हुन्थ्यो होला। अब के हेरौँ बालेन सरकारले के गर्नुहुन्छ। अब हाम्रो बाटो चाहिँ अप्ठ्यारै छ है। अनि यहाँ चाहिँ भोटेनामलाङमा चाहिँ देखिएको दृश्य चाहिँ यहाँको किसानहरूले चाहिँ मकै एकदमै एकदमै मकै लगाउने रहेछ। तर यो देखेको दृश्य चाहिँ भन्न सकिएन के को हो किन हो। यो चाहिँ एकदमै अप्ठ्यारो बाटो, चिप्लिने बाटो हो, एकदमै गाह्रै पर्ने हुन्छ यस्तो बाटोमा चाहिँ। अब ब्रेक छुयो बाइक चिप्लिन्छ, ब्रेक नछौ अब लैजान अप्ठ्यारो।
नामलाङको मान्छेहरू।
अब हामी चारजना भएको कारणले चाहिँ अब हामीले अब बाइक उचालेर भए पनि यात्रा गर्न सक्छौँ। अब यो बर्खाको टाइममा एक्लै हिँड्दा चाहिँ गाह्रो पर्छ साथीहरू।
यो 55 हातको घर रहेछ यो, यहाँको सबैभन्दा लामो घर 55 हात। यहाँ चाहिँ एकदमै ढुङ्गा माटोको घर एकदमै एकदमै धेरै देखियो, जुन देख्दा चाहिँ अब यस्तो खुसी लाग्ने भएछ। पहिला चाहिँ के हुन्थ्यो भने ओहो ढलान घर होइन, कति ठुलो घर भन्ने हुन्थ्यो। अब अहिले चाहिँ त्यस्तो घरहरू दिक्क लाग्दो रहेछ। अब अहिले चाहिँ ढुङ्गा माटो घर देख्दा ओहो क्या दामीको घर भन्ने फिल हुने रहेछ। अब हामी सबै साथीहरूलाई चाहिँ यहाँको घर मन परेको है, भोटे नामलाङको सबैभन्दा मन परेको कुरा फर्स्ट चाहिँ घर नै हो। यो पनि दामी घर हो। यहाँ चाहिँ बाटोमै झरना देखिने अवस्था रहेछ। जे होस् यहाँ पानी एकदमै प्रशस्त भएको ठाउँ रहेछ यो। यहाँ पानीको कुनै समस्या छैन। यो घर पनि एकदमै दामी हो। खै बच्चाहरूले पुरा बाख्रा चराइरहेको छ। अब त सहर बजारको त बच्चाहरूले त अब यो सपनामा नै देख्दैन होला सायद होइन। अझै पनि गाउँघरमा चाहिँ त्यो एउटा अर्ग्यानिक लाइफ होइन, तपाईँको डाँडा काँडा फ्रेस हावा खाएर बस्ने। अब हामीले चाहिँ यहाँ पनि एउटा ढुङ्गामा खोपिएको मूर्ति भन्ने सुनेको थियौँ, सायद यही हुनुपर्छ। 84 फिट लामो भगवान बुद्धको मूर्ति खोपिँदैको अवस्था हो यो। भनेपछि यहाँ अहिले धमाधम काम भइरहेको रहेछ। हामी फर्किँदा चाहिँ यो ठाउँ अवलोकन गर्ने सोचिरहेको छौँ, किनकि अब यो बर्खाको समय भएर पानी पर्न सक्ने रहेछ। पानी पऱ्यो भने गाह्रै हुन्छ। ओहो, यो त धेरै दामी दृश्य भएको ठाउँ रहेछ नि त। यो त सोचेको पनि थिएन हामीले यस्तो दृश्य छ भनेर। जो यात्राभरि भएको थकान चाहिँ यो दृश्यले नै मेटाइदिएको छ। अनि यही माथि चाहिँ ट्राउट फार्म छ भन्ने कुरा साथीले भनेको अनुसार अब हामी ट्राउट फार्मतिर जानेवाला छौँ। तर पहिले यहाँको दृश्य अवलोकन गर्दैछौँ।
बवाल आउँदा क्या अनि कस्तो लागिरहेछ भाइ? एकदम दामी।
यहाँ चाहिँ बाटोमै पानी बगेको अवस्था खोला जस्तै देखिने रहेछ, तर त्यस्तो ठुलो त छैन बाटोको पानी, तर उताको त छ।
खोलाको पानीले मुख धुयो।
अहिले पनि यो खोलाबाट मान्छेहरू पैदल तर्ने अनि त्यसपछि बाइकमा तर्ने हुँदो रहेछ। अब हामीलाई चाहिँ अब यो त एकदमै गाह्रै होला जस्तो लाग्छ हेर्नु।
त्यो बाटो हिँड्दै
अब यहाँको मान्छेहरू पैदल पनि यो खोला क्रस हुने रहेछ, अनि बाइकवालाहरू पनि, किनकि पानी बाटो ठुलो बाइकमा पनि क्रस हुने रहेछ। अलिक ठुलो पानी पऱ्यो भने क्रस गर्ने अवस्था
जतासुकै पानी पानी छ, हाम्रो जिन्दगानी दामी छ।
हुन्छ। माथिबाट दृश्य एकदमै दामी दामी।
यस्तो पहाड छ,
यहीँ बसिरहँ जस्तो लाग्ने, हेरिरहँ जस्तो लाग्ने, जुन थकावटहरू थकानहरू थियो सबै हराएर गयो यो दृश्य देख्दा।
अलि धेरै दामी ठाउँमा आइयो साथीहरू।
आज म धेरै पछि धेरै पछि यस्तो दृश्य मैले देख्न पाएको, एकदम खुसी भइरहेको छु।
एकदम मजा आइरहेको छ यो देखेर पानी बगेको।
साथै साथीहरू पनि खुसी छ यो दृश्य देख्दा।
मेरो साथीहरू माथि पुगिसकेको छ। हिँडौँ हिँडौँ, आउनु पऱ्यो नि यार, हिँडेर आउनु पऱ्यो नि त।
अब हामी चाहिँ ट्राउट फार्मतिर लाग्दैछौँ।
गोप्रो थियो मेरो काठमाडौँ चाहिँ अर्को हप्ता आउँछ। आज पनि ल्याएको भए हुन्थ्यो क्या, त्यो एकजना भाइसँग
यो चाहिँ फार्मबाट निस्केको पानी हो।
यो पाइप नदेख्ने हिसाबले खिच्नु यार।
यहाँ चाहिँ माछाहरू सानो सानो रहेछ। यहाँ पनि सानै सानै माछाहरू, यता पनि सानै, अलि देखिन अलिकति गाह्रो हुँदो रहेछ, अलि सजिलो नदेखिने। यता चाहिँ अलिअलि ठुलो, उताको भन्दा अलिक ठुलो माछा देखिने अवस्था छ। जस्तो पानी कति सफा। हजुरहरूलाई यादै होला, ट्राउट माछा चाहिँ यो पानी धमिलो भयो भने एकदमै माछा जीवित रहने एकदमै गाह्रो अवस्था हुने रहेछ। अनि त्यसको लागि दाइलाई चाहिँ माछा निकाल्दै हुनुहुन्छ हाम्रो साथीहरूको लागि। साथीहरू आज माछा खाने भन्ने अनि साथै यहाँ पनि घुमाउँ भनेर हामी निस्केको, यहाँको नि बारेमा अवलोकन गरौँ भनेर। दाइले चाहिँ 2 केजी माछा जोग दिनुभयो। ओहो, मलाई चाहिँ बिचरा जस्तो लाग्छ क्या यो, किनकि म माछाहरू खाँदिनँ, यो हुन्छ नि माछा मासु नखाने भएर होला, यो मलाई चाहिँ बिचरा जस्तो लाग्छ। अब खाने मान्छेलाई त मिठै लाग्छ होइन, वाउ दामी लाग्छ होइन, तर माछा हेर्दा त मलाई पनि दामी छ। काम पनि राम्रैसँग बनाउनु भएको रहेछ। अब हामी बमजन ट्राउट फार्मको माथि केही खानेकुरा छ कि भनेर जाने अवस्था छैन, त्यसतिर जाँदैछौँ। हाम्रो भाइलाई चाहिँ एकदम रमाइलो लागेको छ तल। यहाँ चाहिँ अहिले सुत्नेको व्यवस्था चाहिँ छैन रहेछ, अब बिस्तारै उहाँले बनाउने योजनामा हुनुहुँदो रहेछ। अब हाम्रो चाहिँ माछा प्याकिङ भयो अनि अब हामी चाहिँ अब हतार भनौँ न, किनकि पानी पर्ने एकदमै चान्सेस भएको कारणले अब हामी फर्किँदैछौँ। अब हाम्रो साथीहरूलाई पनि यहाँ बस्न मन लागेको थियो, अब यहाँ के थियो भन्नाले बस्नेको व्यवस्था थिएन। धम्माधम काम भइरहेको रहेछ। यो चाहिँ एउटै ढुङ्गा एउटा सिङ्गो पत्थरमा सायद यो नेपालको पहिलो मूर्ति हुनसक्छ, जसमा चाहिँ टाउको भर्खरै लगभग लगभग 50% काम टाउको सकेको रहेछ। अनि खुट्टाहरूको भगवान बुद्धको मूर्तिमा एउटै चट्टानमा कुदिएको चाहिँ यो नेपालको पहिलो हुनुपर्छ। एकदमै एकदमै मनमोहक छ यहाँको यो दृश्य पनि। लगभग लगभग यो ढुङ्गा मात्र 95 फिटको लगभग 7 तला घर जतिको हाइटमा अवस्थित छ यो ढुङ्गा। कहाँबाट कसरी आयो होला यत्रो ढुङ्गा भन्ने अब हामीलाई लागिरहेको थियो। हामीले यही विषयमा नै केही गफ गऱ्यौँ साथीहरूसँग। अचम्म लाग्दो ढुङ्गा रहेछ यो। बनेपछि चाहिँ एकदमै एकदमै राम्रो हुने अवस्था छ, किनकि यो नेपालको पहिलो हो नि त। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। यहाँ चाहिँ जतासुकै मकै बाली खेती गरिएको देखिन्छ। हेर्नुहोस् त कति राम्रो राम्रो ढुङ्गा माटोको घरहरू यहाँ। ओहो, यहाँ मोमो पनि पाइने रहेछ।
चेचो डाँडाको दृश्य पनि एकदमै मनमोहक छ। गएर पुगेर आइसक्यो नि त।
गाह्रो भयो है, गाह्रो भयो बाटो। ल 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 ल, नाचेको बाइक। ल ल ल ल, सिधा भयो है, सिधा भयो, सिधा भयो, गयो, अब चाहिँ गयो है।
कुनाबाट हाल, कुनाबाट, कुनाबाट
ए स्लिप भयो
आउनै म त हुन्छ, कुनाबाट हाल्नुपर्छ।
है।
यत्रो आउँदै पनि आउँदो रहेछ। यताबाट जानु
ए दाइ त फेरि तल फार्ममै जाने भने क्या? ताने है, ताने है, 220 220 ताने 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 ताने, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो। ल ल भयो, फाइनली
त्यहाँबाट त्यहाँ पुग्छ अनि
ब्याक गरेर यता यता आउनु पऱ्यो कि दाइ, कुनाबाट आउनु पऱ्यो ब्याक गरेर।
हाल्नु त खोज्छ त नि।
होइन त्यहाँबाट हुँदैन, बाइक ब्याक गर्नु दाइ, दाइ ब्याक गर्नु, ब्याक गर्नु के दाइ, जाँदैन। कुना हेर्नु न त्यहाँ जाँदैन भने कस्तो नपत्ता होला। ल पेल्नु पऱ्यो, पेल्नु पऱ्यो, पेल्नु पऱ्यो, पेल्नु पऱ्यो, पेल्नु, गयो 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 गयो, गाह्रो भयो।
टायर हेर न, टायर त्यहाँ घुमेको।
ल ल ल ल। नामलाङमा पनि यतिको चढेला हुनु चाहिँ दामी हो है।
अँ ने तर्किनु हुन्छ होला। कति चिसो पार्नु आउँछ होला है त्यो ठाउँमा गयो भने। अन्त त्यहीँ खाएको बनाउन माथि गएर बनाएर यसो यसो गरेर।
धेरै दामी छ यहाँको दृश्य। नामलाङमा अब एउटा ताल बन्दो रहेछ, कृत्रिम ताल, अनि 84 फिटको भगवान बुद्धको मूर्ति। जस नामलाङ घुम्न पर्ने ठाउँ रहेछ। र मैले सुनेको के थिएँ भने नामलाङ चाहिँ बमजनहरूको ओरिजिन चाहिँ त्यहाँबाट सुरु भएको हो। त्यस पछाडि चाहिँ बमजनहरू चाहिँ अरू अरू ठाउँमा एक्सपान्ड हुँदै गएको। अलिक ठुलो छ यो खोला। यस्तो ठाउँहरू चाहिँ आइन्छ, बस्न मन लाग्छ, के गर्ने अब त्यो यहाँनिर त्यो गाह्रो हुने क्या बस्नलाई, त्यो हुन्छ नि त्यो कतिपय जस्तो चाहिँ हिमाल भनौँ न,
अनि के कसम बस्नु के एकछिन ठाउँ।
त्यो दामी रहेछ त। पानी पऱ्यो भने भिज्छ अरे नि त, हल्का छिटा जस्तो चाहिँ भइरहेछ, तर हल्का चाहिँ छिटाइरहेछ पानी। जस्तो कि अब हामी हिमाल जान्छ नि होइन, अब हिमाल त दामी लाग्छ, तर त्यो हिमालमा बस्न नै सकिँदैन क्या, त्यहाँ बस्ने ठाउँ पनि हुँदैन होइन। हो त्यो टेन्ट लगाएर बस्ला होइन, अब हुन्छ। तर के छ भन्नाले त्यो जति पनि दामी देखेको ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ हुन्छ नि त्यो बस्नलाई गाह्रो हुने। अब जस्तो कि ताल भनौँ न, दामी देख्छ तर तालमा त बस्न सक्दैन नि मान्छेहरू होइन। त्यस्तै कि अब भिड पनि दामी देख्छ होइन, भिडमा बस्ने कुरा आएन होइन। अनि यो संसारमा धेरै कुराहरू चाहिँ जस्ट त्यो हुन्छ नि, हेर्नलाई अनि मजा लिनलाई भनौँ न। अब हामी त अब यो धरतीको नि गेस्ट हो नि त। अब गेस्ट चाहिँ अब होइन म ओनर हो भनेर बस्यो भने चाहिँ प्रब्लम हुन्छ जस्तो लाग्छ। गेस्ट चाहिँ गेस्टै जसरी बस्नु पऱ्यो होइन। हल्का पानी परिरहेको छ, अब ज्याकेट लाउनु त हुन्थ्यो कि किन हुनाले अब चिसो पनि खाऊँ न। अहिले अब भनौँ नेपालको कति ठाउँहरूमा अब 40 डिग्रीसम्म पुगिरहेको छ टेम्परेचर होइन। अब त्यस्तो धेरै ठाउँमा छ। अब हामी पनि अब घर गएपछि त गर्मी हुन्छ नै, अनि मजा आइरहेको छ त्यो। फाइनली पानी पऱ्यो अनि अब चाहिँ ज्याकेट लाउनु पर्छ भनेर है। के गर्ने अब साथीहरूसँग त रेनकोट छ है, साथीहरू रेनकोट लाउँदैछ, हामीसँग त रेनकोट पनि छैन। अब हाम्रो चाहिँ के भन्नाले आँच पाराको यात्रा हुन्छ हाम्रो, मतलबै छैन कि अब होइन। अब त्यो हामी त्यो अप्ठ्यारो बाटोहरू त हामी कटिसक्यो होइन। त्यो अप्ठ्यारो बाटो नकटेको भए चाहिँ हामीलाई एकदमै गाह्रो पर्थ्यो क्या। जुन हुन्छ नि त्यो अब लेकतिरको तपाईँलाई याद छ नि के यस्तो रातो माटो भएको ठाउँमा चाहिँ पानी पर्दा चिप्लिन्छ क्या। अनि त्यस्तो ठाउँहरू चाहिँ हामीले होइन धेरै चाहिँ कटाइसक्यो। अलिक तल पानी परेको भए चाहिँ प्रब्लम हुन्थ्यो होइन। अब चाहिँ साथीहरू छ रेनकोट छ, अब हामीलाई दिँदैन नि त होइन, एउटा रेनकोट होइन। अनि त्यो नै रहेछ क्या हुन्छ नि। अब मान्छे स्वार्थी भयो भन्छ नि, अब किन स्वार्थी हुन्छ भने अब जब एउटा रेनकोट छ दिँदैन त्यो मिल्दैन नि त होइन। अब हामीलाई पनि अब हामी एउटा एकजनाले लायो उसलाई होइन, त्यसो यो हल्का पानी परिरहेको छ होइन, हल्का भिजिरहेको छ, केही हुँदैन। ए पनि गुम्बा छ एउटा, देख्न सक्नुहुँदैछ। भोटेनामलाङ जाने बाटो यो। हामी चाहिँ यो ठाउँमा आइपुग्यो है। यताबाट कहाँ कहाँ जाने छ, चौतारा जाने बाटो, भोटेनामलाङ जाने बाटो, ओख्रेनी जाने बाटो होइन। यताबाट गयो भने ओख्रेनी, यताबाट भोटेनामलाङ। हामी चाहिँ तलैबाट आएको। अब हाम्रो के बाइकलाई पनि एकछिन रेस्ट दिनु पऱ्यो। अफरोडमा धेरै गाह्रो भयो साथीहरूलाई बाइक चलाउनलाई होइन, धेरै ठाउँमा स्लिप खायो। अब चाहिँ हामी निस्किने भयौँ गोब्रेबाट।
ओ भाइ, फाइनली पानी परेको छ, पानी परिसक्यो।
पानी परेको अवस्था अहिले चाहिँ अब झन् बाटो अलि रफ नै छ। अब हामी यात्रा गर्ने बाटो त्यस्तो सजिलो छैन। अबको बाटो झन् झन् अप्ठ्यारो छ। पानी पर्दा त के हो, अप्ठ्यारोमा झनै गाह्रो हुन्छ नि त, किनकि यो लेकमा त चिप्लिने माटोहरू हुन्छ। तर यो मेरो ज्याकेटले चाहिँ पानी, चिसो पानी चाहिँ फेरि छिर्छ मेरोमा चाहिँ, यो वाटरप्रुफ चाहिँ होइन होइन। ठिकै छ। लाइफमा कहिले कस्तो लाग्छ, कस्तो हुन्छ भने जे छ ठिकै छ भन्न जाने भने चाहिँ लाइफ दामी हुन्छ जस्तो लाग्यो मलाई। अब होइन यो किन भयो, यस्तो भयो भने त्यसो भयो भने भन्नुहुन्छ नि त, त्यस पछाडि चाहिँ प्रब्लम सुरु हुन्छ होइन, दुःख हुन्छ क्या, तनाव हुन्छ। अनि त्यो भएर ठिकै छ। अब अझै हामी लगभग लगभग आधी घन्टा हामी यात्रा गर्नुपर्छ लाग्छ, पुग्छौँ। अबको बाटो झन् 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 रफ छ। फेरि मैले भ्लग बनाउँदा चाहिँ मेरो दाइलाई अप्ठ्यारो हुन्छ बाइक चलाउनुलाई होइन, किन हल्लिन्छ होइन, अब त्यो भएर अप्ठ्यारो हुन्छ। सो that अब चाहिँ भिजिसक्यो।
फाइनली हाम्रो चाहिँ पानीमा भिज्दै आउने कुरा भयो होइन। अब यो अनुभव नलिएको पनि धेरै भएको थियो, जस मजा आयो है। अब यसलाई ब्याड चाहिँ भन्न मिल्दैन होइन। हल्का टी सर्ट पनि भिजिरहेको छ होइन, के भन्नु, ठिकै छ, मजा आइरहेको छ, not bad. अघि अहिले चाहिँ पानी रोकेको रोकेको जस्तो हुन लागिरहेको छ है, तर बट के हो नि, भिज्न चाहिँ सही भिजेको, तर धेरै पछि हो।
अस्ति न खेतमा रोपाइमा गएको थियो, रोपाइमा पनि पानी परेन होइन, पुरा पाइपबाट पानी लिएर आएर रोपाइ गर्नु पर्यो। अनि अहिले चाहिँ भिजियो ल, यो पनि दामी छ। फेरि साथीभाइ रोडहरू, यो रोडको हकिकत पनि यस्तै छ होइन।
के हो
यो ढुङ्गा खाने हो कि रोड हो होइन, त्यो पनि होइन भन्नलाई एकदम गाह्रो छ क्या। ल भन्नु त अब के भने खासै अब यस्तो बाटो छ, कुलो छैन क्या। अनि फेरि नेपालको त्यो भूगोल पनि त्यस्तै छ त्यो होइन। अब यो अब हाम्रो गन्तव्य पनि आयो, ल गन्तव्य नि आयो, अब खाजा खाने ठाउँ आयो। यो चाहिँ तेमाथाङ रेन्ज पोस्ट होइन। अनि यो लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ यहाँबाट अब स्टार्ट हुन्छ।
भिज्यो भिज्यो
भिज्यो, सही भिज्यो। अब हाम्रो गन्तव्यमा चाहिँ फेरि के छ भने आइपुग्यो, तर यहाँनिर गेट चाहिँ लगाएको रहेछ क्या। फेरि यस्तो हुन्छ,
भिज्यो भिज्यो। मान्छे बन्द गरेको छैन कि के हो?
मान्छे छैन नि, अब फेरि के गर्ने समस्या हुन्छ।
बन्द।
कर एउटा यो
दुईटा योले
दुइटा मात्रै राख्ने।
तिनवटा राख्नु न डालामा।
फाइनल्ली भिजेको अवस्था होइन।
भिज्यो नराम्रोसँग।
अब यो ज्याकेट त लुत्रुके छ होइन।
आगो बाल्नु पनि छैन।
आगो होइन त्यहाँ तातो भइरहेको छ त्यहाँनिर, यो भित्र चाहिँ न्यानै भइरहेको छैन।
यो भित्र बसेको
टी सर्ट पनि भिजेको अवस्था छ अहिले। अनि हाम्रो यहाँ भाइले चाहिँ आगो फुक्ने ट्राई गरिरहेको छ, खै अब आगो खै बाल्न सकेको हो कि ए बल्दै रहेछ ल। अनि साथी पनि भिजेको छ, रेनकोट भयो नि तर भिज्न चाहिँ भिजेको है, रेनकोट पनि काम गरेन। अहिले चाहिँ यहाँको मौसम खुलेको अवस्था छ। तल तल त खासै पानी परेको छैन, यहाँ माथि माथि मात्र हो। फाइनली के हो चाहिँ आयो होइन।
माछा खाइदिउँ माछा।
अनि मेरो साथीले चाहिँ मलाई माछा खानु भनेर कर गरिरहेछ होइन साथीले। अब म चाहिँ होइन माछा मासु नखानेमा पऱ्यो, त्यसो भएर अब के भन्ने, म त खाँदैन होइन।
प्रेमको लागि हो यो।
अब धेरै वर्ष भइसक्यो यो साथी खानु यो माछा। यस्तो हो फेरि मलाई माछा अरू भन्छ माछा मासु अरूले खाएको देख्दा मलाई त्यो हुन्छ नि खान मन लाग्ने, थुकाउने चाहिँ हुँदैन है। अब कस्तो भने त्यो हुन्छ नि त्यस्तो चाहिँ हुँदैन। फेरि अब माछा मासु पकाएको भाँडा पनि म खाइदिन्छु होइन, मलाई त्यस्तो म्याटर पनि हुँदैन होइन। हाम्रो दाइलाई चाहिँ फेरि होइन मेरो भिडियो नआओस् भन्नुहुन्छ होइन, फेरि के गर्ने म पनि छु फेरि यहाँ, मलाई पनि देखाउनु पऱ्यो नि होइन। त्यसो
आउँदैछ भाइ छुट्टै अर्ग्यानिक।
मैले ट्राई चाहिँ गरेको बिचमा 8 वर्षमा, अनि माछा छोडेको छु नि, माछा छोडेको 8 वर्ष हुँदाखेरि माछा खाने ट्राई गरेँ घरमा।
आज खाइदिउँ न त, खाइदिउँ।
अनि म सक्दिनँ खास, होइन सक्दै सक्दिनँ। त्यो आन्द्रा नै अर्कै भइसक्यो, 15 वर्ष भइसक्यो नि आन्द्रा पनि फल भयो होला नि त 15 वर्षमा त।
नेपालको अर्ग्यानिक आउँदैछ,
भटमास आलु छुरा होइन।
देखाउनु पर्छ भिडियोमा।
अघि नै चाहिँ दाइ अनि भिडियो सुटिङ गरेँ गरेँ सुट गरेँ गरेँ रेकर्डै भएर हिँड्छ।
अब म त के होइन के भन्नु स्याङको कुरा भइरहेको थियो, अनि उसले चाहिँ के भन्यो भने टोयलेटको कुरा आएछ कि, टोयलेट भने सोझ हामी टोयलेट सोधेको जस्तो लाग्यो, अनि उसलाई टोयलेट यो मुनि छ भनेर टोयलेटको बारेमा सोधिरहेको थियो कि।
मैले चाहिँ खास मेरो सर स्याङ्बो हो भने
तर भन्नु त त्यो जातको कुरा भइरहेको थियो, टोयलेट सोधे टोयलेट भने होला भनेर टोयलेट यो मुनि टोयलेट छ,
यस्तो भयो, तिमी बमजन भन्यो होइन, अनि मैले चाहिँ उयो होइन ऊ कालुलाई कालु होइन स्याङ्बो हो भनेको क्या।
अब कसरी भन्ने के भन्ने आफ्नो आफ्नो फिलिङ्सहरू हुन्छ नि होइन। स्याङ्बो भने अब उसले टोइलेट छ अरे ल भने टाउका लगाइदियो, तल छ भने ल भने के भन्नु त
होइन
टाउका लगाइदियो तलतिर छ भन्यो, लास्टमा आउने बेलामा गयो नि टोइलेट।
टोयलेट तल छ त अनि भनेर भनेको कि।
जाँदैन।
तामाङ
अनि तामाङबाट बोले हो नि त, अनि टोयलेट तल छ त अनि भनेर टोयलेट आएकै थिएन त्यहाँ, कुरा भएको थियो, उसले स्याङ्बो भन्यो, मैले उसले टोयलेट देखायो।
होइन, मैले स्याङ्बो भनेको अनि
होइन क्या राजा खाएर होला त्यही खाइदियो होइन। ए म त जान्छ खानु हुँदैन लेख्नु पऱ्यो त्यसले होइन, खायो अन्त त्यसलाई पनि दङ्ग पऱ्यो होला, उसलाई पनि सहरतिर
मैले पनि बहिरो देखाएको कि जस्तो लाग्यो त्यता चाहिँ।
उतातिर।
अब अहिले यस्तो पानी परिरहेछ कि दामी पानी परिरहेछ। अब यो हामी चाहिँ यो बाटो फर्किनुपर्छ। अब सजिलो छैन, पुरा चिप्लो हुन्छ होइन रातो माटोको बाटो। मेरो चाहिँ यहाँनिर दाई साथीहरू, एकजना दाई हो, दुईजना चाहिँ, एकजना साथी एकजना भाइ भनौँ न। 6 बजिसक्यो होइन, के भन्ने अब बाहिर पानी परिरहेछ। पानी पर्दाखेरि अब निस्किने कुरा छैन। अब हामीसँग चुल्हा छैन, चुल्हामा आगो फुक्दैछौँ अहिले हामी।
छोरीले आगो गएछ अब त्यो
चुल्हाले हल्का न्यानो दिइरहेछ।
6 भएछ। अब हामी तल मेरोमै गएर बस्नुपर्छ कि।
कहाँ यस्तो पानीमा जान्छ,
ए भिजी भिजी जाने हो।
कहाँ हुँदैन त्यसो। हक
मैले एउटा पानीको भिजेको अनुभव पनि गरिसकेँ क्या।
कहाँ अघि नै भिजेको मजाले छिर्यो नि पानीमा, होइन अघि नै पानीमा भिजेको मजाले छिर्यो, अब त कहाँ फेरि भिज्छ हौ।
हुँदैन, त्यस्तो हुँदैन।
हे छोरी नझरिदेऊ यसरी। यो चुल्हा पनि बेस्ट है कान्छ,
एकदम।
एकदम बेस्ट क्या, एकदम त्यो दाउरा पनि बचत हुने होइन, एकदम बेस्ट चुल्हा हो यो। होइन साथी होइन, लास्ट पानी परिरहेको छ होइन। अब 7 बजिसक्यो, अब हामी चाहिँ घर जान पर्ने छ होइन। यस्तो पानी परिरहेको छ। अब हाम्रो चाहिँ निर्णय के भयो भने पानीमा भिज्दै भयो भने जाने है। हल्का ज्याकेट सुकिसकेको छ, यस्तो आगो बलिरहेको पनि छ।
त्यत्तिकै त पानीमा मात्रै होइन त कम्मर तातो दाइ गइयो।
जाउ ल। अब हामी चाहिँ होइन यस्तो पानीमा छ नि भिज्दै जाने छैन। अब त्यो अब सबैजना रेडी भयो है। अब लाग्ने होइन साथीहरू, यस्तो पानी परिरहेको छैन। अब हामी चाहिँ जाने कुरा भइरहेछ है। अनि अब दाइ, हाम्रो दाइ हिँड्नु सक्नु भएन, दाइ चाहिँ अब फेरि एक्स्ट्रा है, नरिसाउने मान्छे। त्यस्तो यस्तो मान्छे चाहिँ होइन मैले छ नि अब फर्स्ट टाइम भेटेको भनौँ न। अब हाम्रो भाइले चाहिँ होइन प्लास्टिक सबै प्याक गरिरहेको छ फोन भिज्ला भनेर।
आफै हाल अब
अब
रेनकोट नलिकन आएको अवस्था,
फोन चाहिँ जोगाउनु पऱ्यो भन्ने कुरा होइन त।
फोन चाहिँ जोगाउनु पऱ्यो। अब रेनकोट दिउँसो घाम लागिरहेको थियो है।
तर पानी परिरहेको छ, अब हामी चाहिँ यहाँ चल्ने अवस्थामा। ल कालु बाइक फर्क। लेख कि हे माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने। ल कान्छ, ओके कान्दै भिज्यो होइन, कान्दै गइसक्यो होइन। हाम्रो एकजना दाइ चाहिँ जानु भइसक्यो अघि नै देख्यो होइन, देख्यो होला होइन। अनि साथीहरूले बाइक फर्काउँदैछ। ओके अब यहाँबाट चाहिँ होइन, अब यहाँबाट चाहिँ अब मेरो फोन चाहिँ होइन अब मेरो चल्दैन, किनकि अब पानीमा चाहिँ होइन भिजेपछि होइन गाह्रो हुन्छ। गइसक्यो कान्दै गइसक्यो। अब बिचो बाटोमा चाहिँ तेल सकेको अवस्था है, रातको समय होइन। अब हाम्रो भाइले चाहिँ लगिरहेको छ है। ओ नो होइन, बिचो बाटोमा तेल सक्यो होइन एउटा बाइकमा होइन। अब हामीसँग बोतल पनि छैन है तेल भर्नलाई होइन। यस्तो पानी परेको छ होइन। अब हामीसँग चाहिँ पेट्रोल पनि छैन होइन। अब हामी चाहिँ न्युट्रलमा हिँड्दा चाहिँ पुरा पछाडिको छ नि साथीहरूको छ नि त्यो हेडलाइटको भरमा। अनि अलिकति अब 2 किलोमिटर पछि चाहिँ होइन अब हामीले तेल हाल्नु मिल्छ होइन साथीको बाइकबाट होइन। तर अहिले चाहिँ एकदम एक्सट्रिम छ है। हामी होइन उफ्रिँदै आइपुगेको होइन, यस्तो पानी परिरहेको छ होइन, पुरा भिजिरहेको छ।
त कहाँ हो त? ब्याङ्कमा के
फेरि हाम्रो अर्को बाइकमा चाहिँ होइन पेट्रोल सकिरहेको छ क्या, अब पेट्रोल हाल्न खोजिरहेको छ होइन।
म जानमा म तपाईँ के
अब भिज्न चाहिँ होइन पुरा भिजिसक्यो है, यो छ नि यो बडी पुरा भिजिसक्यो होइन।
त त्यहीँ बस, म त्यहीँ आउँछु।
त्यहाँ दुईजना साथीहरू छ वेटिङमा है।
पानी यस्तो परिरहेको छ पानी, यस्तो रात परिसक्यो कि होइन, पानीले पुरा भिजिसक्यो। अनि यो ठाउँ चाहिँ होइन, यो चाहिँ कातर चाहिँ आउँदैछ, यहाँ चाहिँ पानी परेको छैन होइन। सो that हामी चाहिँ इजिली हिँड्न सकिरहेको छ ल। यस्तो पानीले भिजेको होइन, जस not bad, मजा आइरहेछ।